सरकारले आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरेको भन्दै फेरि आन्दोलनमा उत्रिने उखु किसानको घोषणा। उखु किसानले उद्योगबाट पाउनुपर्ने 1 अर्ब 20 करोड मध्ये अहिलेसम्म जम्मा 15 करोड मात्रै पाए। सरकारले दिनुपर्ने 1 अर्ब 34 करोड रुपैयाँ अनुदान रकम पनि अहिलेसम्म उखु किसानले पाएनन्। उखु किसानको बक्यौता रकम भुक्तानी नगर्ने चिनी उद्योगीको ब्याङ्क खाता रोक्का गर्न पत्राचार गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तयारी। सम्पर्कमा नरहेका उद्योगीलाई सम्पर्कमा ल्याइदिन गृह मन्त्रालयलाई पत्र पठाइएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा जानकारी। बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगद्वारा जानकारी। निर्वाचनका लागि आवश्यक सम्पूर्ण निर्वाचन सामग्री पुगिसकेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाद्वारा जानकारी। मतदान सकिएपछि बिहिबार नै नतिजा प्रकाशन गर्ने गरी व्यवस्था मिलाइएको निर्वाचन आयोगको भनाई। बिहिबार हुने मतदानका लागि बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्मको समय निर्धारण। राष्ट्र ब्याङ्कद्वारा चालु आर्थिक वर्षको पहिलो 5 महिनामा मूल्यवृद्धि लक्ष्यभन्दा बढी देखिएको तथ्याङ्क सार्वजनिक। भारतमा भएको मूल्यवृद्धिको प्रभाव नेपाली बजारमा परेको राष्ट्र ब्याङ्कद्वारा जानकारी। कृषि उत्पादनका लागि चाहिने कच्चा पदार्थको मूल्य बढेको र अनुगमन गर्ने काम फितलो हुँदा मूल्यवृद्धि स्वाभाविक भएको अर्थविदको भनाई। मूल्यवृद्धिको प्रभाव सबै क्षेत्रमा पर्ने भएका कारण आन्तरिक उत्पादनलाई बढाउनुका साथै अनुगमनको पाटोलाई पनि सबल बनाएर अगाडि लैजान सुझाव। चीनमा देखा परेको कोरोना भाइरसका कारण 9 जनाको मृत्यु भइसकेको अधिकारीहरूद्वारा जानकारी, 400 भन्दा बढी संक्रमित। अमेरिका, थाइल्यान्ड, जापान र फ्रान्समा पनि देखियो यो रोगको संक्रमण। चीनबाट ठूलो संख्यामा पर्यटक आउनुका साथै नेपाली विद्यार्थी चीनमा अध्ययनरत भएकाले नेपालमा यो रोग फैलिने जोखिम। हत्या घटनामा अनुसन्धानको क्रममा रहेका व्यक्तिलाई सभामुख बनाउन नहुने भन्दै काठमाडौँमा विरोध प्रदर्शन। पीडितलाई थप अपहेलित र अपमानित गरेर मानवाधिकार र कानुनी शासनको उपहास गरेको विरोध प्रदर्शनमा सहभागीको आरोप। अखिल नेपाल फुटबल सङ्घ एन्फाका कास्की अध्यक्ष मिलन गुरुङलाई झापड मात्र नभई गोली नै हान्नुपर्ने गण्डकी प्रदेशका सांसद राजीव गुरुङको भनाई। अध्यक्ष मिलन गुरुङले भ्रष्टाचार गरेको सांसद राजीव गुरुङको आरोप, भ्रष्टाचारीका लागि झापड नै कानुन भएको जिकिर। सांसद राजीव गुरुङ विरुद्ध प्रहरीमा उजुरी दिने एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङद्वारा जानकारी। थरुहट आन्दोलनकारीमाथि लागेको मुद्दा खारेजी र कैदीबन्दीलाई आम माफी लगायत 10 बुँदे माग अघि सार्दै थरुहट थारुवान राष्ट्रिय मोर्चाद्वारा आन्दोलनको घोषणा। टिकापुर घटनाका विषयमा छानबिन गरेको लाल आयोगको प्रतिवेदन, गृह मन्त्रालयको प्रतिवेदन र सर्वदलीय प्रतिवेदन सार्वजनिक गर्न मोर्चाको माग। साताव्यापी नेपाल भ्रमणमा रहेकी बेल्जियमकी राजकुमारी स्त्रितद्वारा चितवन र नवलपरासीको भ्रमण। नेपाल भ्रमणका क्रममा आफूले पाएको माया र स्वागतले खुसी भएको राजकुमारी स्त्रितको प्रतिक्रिया। श्रीमान सहित चितवन पुगेकी उनले 2 दिन चितवन राष्ट्रिय निकुञ्जको अवलोकन गर्ने। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 11 र 12 को परीक्षा समय तालिका सार्वजनिक। कक्षा 12 को परीक्षा 2077 वैशाख 8 गतेदेखि, कक्षा 11 को परीक्षा भने वैशाख 21 देखि सञ्चालन हुने। कालीकोट जिल्लाको सान्ने त्रिवेणी गाउँपालिकामा मात्रै करिब आधा दर्जन पर्यटकीय स्थल, प्रचार प्रसारको कमी, संरक्षणको अभाव र सडकको असुविधाका कारण पर्यटकको आवागमन कम भएको स्थानीयको गुनासो। पर्वतको मोदी गाउँपालिका 5 को नेपालमै दुर्लभ पार्वती मन्दिर आवश्यक प्रचार प्रसार र जीर्णोद्धारको अभावमा ओझेलमा।
मन्दिरको प्रचार प्रसार र प्रवर्धनमा जोड दिएर धार्मिक पर्यटन भित्र्याउन स्थानीय सरकारले पहल गर्नुपर्ने स्थानीयको भनाई। लामो समयदेखि ऐलानी जग्गा खनजोत गरी कमाउँदै आएका सिन्धुली रानीवासका भूमिहीन किसान पीडामा। सरकारले जग्गा रजिस्ट्रेसन नगरिदिँदा किसानले जग्गाको मूल्याङ्कन समेत गर्न पाएनन्। आफूले दिएको निर्देशन कार्यान्वयन नगर्ने विभिन्न मन्त्रालयलाई ताकेता गर्ने राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको निर्णय। सुनसरीको ऐतिहासिक धार्मिक स्थल रामधुनीमा अष्टचिरञ्जीवी मन्दिरको निर्माण सुरु। रामधुनी क्षेत्रमा धार्मिक पर्यटनको विकास गर्ने लक्ष्यसहित यो मन्दिरको निर्माण गर्न लागि उपभोक्ता जनसरोकार नागरिक मञ्चद्वारा जानकारी। प्रदेश 2 सरकारद्वारा जनकपुरधाम स्थित ऐतिहासिक दुधमती नदी स्वच्छ बनाउने अभियान सुरु। नदी सौन्दर्यीकरणका लागि प्रदेश 2 सरकारले यसै आर्थिक वर्षमा 3 करोड रुपैयाँ खर्च गर्ने। काठमाडौँको तारकेश्वर नगरपालिका 7 को वडा कार्यालयद्वारा ज्येष्ठ नागरिक, एकल महिला, दलित, पिछडा वर्ग तथा अपाङ्गता भएका व्यक्तिलाई न्यानो कपडा वितरण। तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहरा, तारकेश्वर 7 का अध्यक्ष सानुकाजी खत्री र मिठाराम खत्री लगायतले बाँडे न्यानो कपडा। काठमाडौँको थानकोट स्थित अरविन्द आश्रम विद्यालयको नवनिर्मित भवनको औपचारिक उद्घाटन। भारत सरकारको 2 करोड 82 लाख रुपैयाँ अनुदान सहयोगमा 3 तले विद्यालय भवन निर्माण। सडक विस्तारको नाममा जनप्रतिनिधि र उद्योग सञ्चालकहरूले बस्ती हटाउन खोजेको वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 21 का मुसहर समुदायको आरोप। बैतडीको जिलासैनी गाउँपालिकाको अस्थायी केन्द्र र सवारी साधनमा अज्ञात समूहद्वारा आगजनी। आगजनीबाट कार्यालयमा भएका सबै कागजपत्र जलेर नष्ट। गाउँपालिकाले भाडामा लिएको स्कर्पियो गाडी र जेसीबीमा पनि क्षति। नेपाल निर्माण व्यवसायी महासंघको 21औं साधारण सभा 30 बुँदे भक्तपुर घोषणापत्र जारी गर्दै सम्पन्न। विदेशी मजदुरहरूलाई प्यान अनिवार्य नहुने व्यवस्था गर्न व्यवसायीको माग। सार्वजनिक खरिद नियमावलीको नौं संशोधनका सम्बन्धमा भएका प्रतिबद्धता कार्यान्वयन गर्न सरकारसँग माग। हिउँदे वर्षाका कारण बाँकेमा आलु र टमाटर खेतीमा ठूलो क्षति। किसानले चना मुसुरोको बिउसम्म जोगाउन सकेनन्। जनताको काम गरिसकेपछिको खाली समयलाई सदुपयोग गर्दै उदयपुरको बेलका नगरपालिकाका महिला जनप्रतिनिधिद्वारा उद्योग सञ्चालन। नगरपालिका अन्तर्गतका वडा सदस्यदेखि उपमेयरसम्मका महिला जनप्रतिनिधिले सामूहिक रूपमा सञ्चालन गरे अचार उद्योग। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय प्रदेश 5 द्वारा पहिलो जडीबुटी उद्यान सञ्चालनमा। मन्त्रालय अन्तर्गत वन निर्देशनालय र डिभिजन वन कार्यालय गुल्मीको सहयोगमा 1 करोडको लागतमा जडीबुटी उद्यान निर्माण। माटोको तापक्रमलाई नियन्त्रण गर्न सकिए बेमौसमी बाली लगाउँदा समेत उत्पादन राम्रो लिन सकिने विज्ञहरूको भनाई। जाडोको मौसममा प्लास्टिक मल्च र घाँसपात राखेर खेती गरिए माटोको तापक्रम बढेर उत्पादन राम्रो हुने क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराद्वारा जानकारी। रूपन्देहीको सैनामैना नगरपालिका 8 मा रहेको भट्छा गाउँमा माघे औँसी मेला सुरु भएपछि चहल पहल बढ्यो। महोत्सवमा लोप हुन लागेका थारू संस्कृति प्रस्तुति गरिने हुँदा महोत्सवले पुराना पुस्ताबाट नयाँ पुस्तामा संस्कृति हस्तान्तरणमा सहयोग गर्ने अपेक्षा। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र फुटबल क्लबद्वारा विभागीय टिम नेपाल पुलिस क्लब पराजित। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार भएको खेलमा मच्छिन्द्रले पुलिसलाई 1-0 गोल अन्तरले हरायो। मच्छिन्द्रको जितमा रञ्जित धिमालले खेलको 54 मिनेटमा गरेको गोल निर्णायक। 8 खेलमा 16 अङ्क जोडेको मच्छिन्द्रले गर्यो शीर्ष स्थानको त्रिभुवन आर्मी क्लबसँग अङ्क बराबरी।
गोल अन्तरले पछि परेको मच्छिन्द्र दोस्रो स्थानमा, 8 खेलमा 11 अङ्क जोडेको पुलिस तालिकाको छैटौं स्थानमा। नेपाल र बेलायतको दौत्य सम्बन्ध 204 वर्ष पुगेको अवसरमा मैत्रीपूर्ण फुटबल खेल आयोजना गरिने। अखिल नेपाल फुटबल सङ्घ एन्फा र इङ्ल्यान्ड फुटबल एसोसिएसन बीच मैत्रीपूर्ण खेलका लागि सम्झौता। मैत्रीपूर्ण खेलहरू आगामी मे महिनामा हुने, सन् 2021मा पनि खेलले निरन्तरता पाउने। बिग बास लिग BBL क्रिकेटमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध मेलबर्न स्टार्स एडिलेड स्ट्राइकर्ससँग पराजित। खेलमा 3 ओभर बलिङ गरेका सन्दीपले विकेट लिन सकेनन्, 24 रन खर्चिए। मंगलबार रातिबाट वर्षा तथा हिमपात गराउने पश्चिमी न्यून चापीय प्रणाली नेपालबाट बाहिरियो। आज देशभरको मौसम सामान्यतया सफा रह्यो। काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रका अधिकांश स्थानमा दिनभर घाम लाग्यो।